विदेशमा बसेर त्यत्रो 4-5 वटा घर भए मान्छेले सबै बेचेर महिनाको 11-12 लाख खर्च गरेर कुकुर पालिरहेछ। यो त्यस यतिसम्म मान्छेले त्यस्तो गरेर छोडेका कुकुरहरू हो, बिना स्वार्थ भने त्यो मैले नेपालमा पहिलोचोटि सोसियल मिडियामा मलाई सबैभन्दा मन परेको मान्छे त्यो मान्छे हो।
बिना स्वार्थको माया भयो त। होइन, त्यस्ता मान्छे हजारौँ छन्, हजारौँ छन् क्या छन चाहिँ बिना स्वार्थ गर्ने होइन, आफ्नो जीविकोपार्जन त गर्नु परिगयो नि, आफ्नो फ्यामिली हुर्काउनु पऱ्यो, बच्चा बच्ची पढाउनु पऱ्यो, त्यो त हुन्छ।
उनले त त्यो पनि गरेर रहेनछ, आफूलाई आएको खानेकुराको पैसा पनि कुकुरलाई लगेर बेजुबान पशुलाई खुवाउनु भनेको त्यो जतिको स्वार्थहीन नभएको, स्वार्थ मनमा नराखिकन त्यतिको काम गर्नु भने त्यतिको मान्छे चाहिँ मैले देखेकै छैन संसारमा।
त्यो छ, ठिक छ। त्यतिको मान्छेहरू धेरै छन् होइन। म
त्यतिको हुनु पर्यो क्या। मैले माया गर्छु, यस्तो गर्छु भने मलाई गर्व छ भन्नलाई त्यो मान्छेलाई गर्व छ भन्दा चाहिँ म खुसी हुन्छु।
भनेपछि मैले केही गरेको छैन भनेपछि मैले गर्व गर्न पनि मिलेन भनेको बुद्धको नाम लिएर गर्व गर्न पाइएन।
मिलेन। भगवान् अरूले गरेको योगदान, बुद्ध भगवान्ले कति दुःख गरे होला नि, कसरी चाहिँ आफ्नो नाम त्यो ठाउँमा कमायो होला नि, त्यो नाम युज गरेर म गर्व छु, गरेर म गर्व छु, गरेर म गर्व छु, त्यो भन्न चाहिँ पाएन।
म गर्व छैन, देश चिनाएको हो, देश बुद्ध मेरो देशमा जन्मेको भनेर गर्व गर्न पाइएन त।
म भन्नु पाएन।
ल अब सपोज ल सुन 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 सुन,
मेरो तर अरूले बुद्ध अरूको ठाउँमा जन्म्या हो भन्दाखेरि चाहिँ होइन मेरो देशमा जन्मेको हो है भनेर एन्सर दिन मिल्यो, तर आफूले भित्र मनमा चाहिँ म गर्व छु यो कुरा भनेर बस्न चाहिँ भएन। गर्व अब यस्तो गर्ने हजुर, बुद्धको नामले गर्व लिन्छु अनि आनन्दले घरमा सुतेर बस्छु, बिहान बेलुका खान्छु, टोइलेट जान्छु, ए म गर्व छु गर्व छु मात्र भनिरहेर यो गर्वको कुरा भएन।
अनि के चाहिँ गर्नु पर्यो त? गर्व लिने ठाउँमा गर्व लिएर भनेपछि तिमी अब सपोज मैले कुनै दिन नाम कमाएँ होइन, विश्व प्रख्यात भएँ भनेदेखि मेरो बुढो हो भनेर गर्व गर्दैनौ तिमीले?
निस्वार्थ हरेक कुरालाई गर्दिनँ, सिम्पल कुराको होइन, गर्दिनँ।
ए
किनभने अरूको नाम लिएर अरूको मेहनतलाई आफ्नो नाम गर्वको नाम दिनु भनेर चाहिँ मूर्खतै हो।
ल, यो प्रसङ्गलाई चाहिँ तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ होइन? म एउटा कुरा चाहिँ उसलाई के भनिदिन्छु भन्दाखेरि, भनेको समग्र जनतालाई के भन्न चाहन्छु, जो मान्छे देशलाई माया गर्छु, देशको स्वाधीनता, देशको राष्ट्रहितको लागि होइन, धार्मिक पक्षलाई होस्, सबै सहिष्णुतालाई एकै ठाउँमा राखेर बस्छु भन्ने मानिसहरूले चाहिँ अहिले जसरी दङ्गा फसाद गरिरहेका हुन्छन् सोसियल मिडियामा, एक जात अर्को जात धार्मिक द्वन्द्वहरू निम्त्याउने अभिव्यक्ति दिइरहेका हुन्छन् होइन, हिन्दू हिन्दू राष्ट्र हुनुपर्छ या हुन्छ किराँत किराँत राष्ट्र हुनुपर्छ, लिम्बुवान खम्बुवान होइन, तामसालिङ यताउता हुनुपर्छ भनेर जो लागिरहेका हुन्छन्, हो त्यस्ता मान्छे चाहिँ देशलाई भड्काउने, देशमा द्वन्द्व निम्त्याउने मान्छेहरू हुन् होइन। ती भएर त्यस्ता मानिसहरूमा चाहिँ माया भन्ने थोपै हुँदैन। जो
जति पनि आन्दोलनको लागि निस्केको छन् त्यो मान्छेहरूले आफ्नो देशको लागि आफ्नो जातको लागि लडेको होइन कि मानवतासँग
होइन होइन होइन, आन्दोलन त विभिन्न पक्ष हुन्छ, कुन आन्दोलनले कसरी निम्त्याएको छ भन्ने कुराहरू हुन्छ।
लडेको मान्छेहरू। अहिले होइन, रिसेन्टली चलिरहेको कुरालाई गरौँ न।
रिसेन्टली चलिरहेको कुरामा चाहिँ धार्मिक द्वन्द्व निम्त्याउने जुन सङ्गठनहरू होइन, त्यसरी आए जो अब हिन्दू मुस्लिम भनेर।